नेपालमा टिकटक अनब्यान भइसकेको छ, नेपालमा टिकटक खोलिसकेको छ, तर पनि साथीहरू धेरैजना साथीहरूको मोबाइलमा टिकटक चलिरहेको छैन। तपाईहरुको मोबाइलमा किन टिकटक चलिरहेको छैन र साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा कसरी टिकटक प्रयोग गर्न सक्नुहुन्छ, कसरी चलाउन सक्नुहुन्छ, आजको यो भिडियोमा मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा टिकटक चलाउन चाहनुहुन्छ, टिकटक प्रयोग गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो युट्युब कम्युनिटीमा एउटा पोस्ट गरेको छु, टिकटक माथि लगाइएको प्रतिबन्ध हट्यो, तपाईको मोबाइलमा टिकटक चलिरहेको छ कि छैन। र मैले दुईवटा अप्सन दिएको छु, एउटा रहेको छ चलिरहेको छ अनि एउटा रहेको छ चलिरहेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ चलिरहेको छमा यहाँनिर 39% भोट आएको छ र साथीहरू चलिरहेको छैनमा 61% भोट आएको छ। त्यही भएर साथीहरू मैले यसको बारेमा एउटा भिडियो बनाइरहेको छु। अब साथीहरू तपाईहरुले कसरी आफ्नो मोबाइलमा टिकटक प्रयोग गर्न सक्नुहुन्छ, टिकटक चलाउन सक्नुहुन्छ। यदि तपाईहरुको मोबाइलमा टिकटक चलिरहेको छैन भने सबैभन्दा पहिला तपाईहरुले के गर्नुहोला, प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले सर्चमा टिकटक लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ओपनको अप्सन देखाइरहेको छ। यदि साथीहरू ओपनको साटामा अपडेटको अप्सन आयो भने तपाईहरुले आफ्नो टिकटकलाई अपडेट गर्नुहोला। यो गर्दा पनि साथीहरू तपाईहरुको टिकटक चलिरहेको छैन भने त्यसको लागि तपाईहरु के गर्नुहोला, फेरि यहाँनिर देख्न सक्नुहुन्छ टिकटकमा एकछिनको लागि क्लिक गरेर राख्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ आई जस्तो अप्सन, यसमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। अथवा साथीहरू तपाईहरुको मोबाइलमा यो अप्सन नभए एप इन्फोको अप्सन आउँछ, तपाईहरुले त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्टोरेज युजको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि क्लियर क्याचको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यो गर्दा पनि तपाईहरुको मोबाइलमा टिकटक चलिरहेको छैन भने अब तपाईहरुले के गर्नुहोला, आफ्नो टिकटकलाई साथीहरू अनइन्स्टल गर्नुहोला। अनइन्स्टल गरिसकेपछि सबै तपाईहरुले सेटअप गर्नुहोला, आफ्नो आइडीलाई लगइन गरेर चेक गर्नुहोला। यो गर्दा पनि साथीहरू तपाईहरुको मोबाइलमा टिकटक चलिरहेको छैन भने तपाईहरुले आफ्नो मोबाइललाई साथीहरू रिस्टार्ट गर्नुहोला। यो रिस्टार्ट गरेर तपाईहरुले चेक गर्नुहोला। यदि साथीहरू तपाईहरुले वाइफाई प्रयोग गरिराख्नु भएको छ र तपाईको वाइफाईमा टिकटक चलिरहेको छैन भने त्यस्तो अवस्थामा साथीहरू तपाईहरुले जुन वाइफाई राख्नु भएको छ त्यो आइएसपीसँग कुरा गरेर तपाईहरुले यसको सोल्युसन लिन सक्नुहुन्छ। यो गर्दा पनि चलिरहेको छैन भने तपाईहरुले आफ्नो राउटरलाई रिस्टार्ट गर्नुहोला। राउटरमा रिस्टार्ट गर्ने बटन हुन्छ, त्यो बटन थिचेर तपाईहरुले आफ्नो राउटरलाई रिस्टार्ट गर्नुहोला। यो गर्दा पनि चलिरहेको छैन भने यदि साथीहरू तपाईहरुले डाटाबाट टिकटक चलाउन खोजिराख्नु भएको छ भने चल्दैन, किनभने साथीहरू नेपाल टेलिकमको आइएसपीले टिकटक अनब्यान गरेको छैन। त्यही भएर साथीहरू डाटाबाट टिकटक चलिरहेको छैन। जति कि यहाँनिर तपाईहरु देखिराख्नु भएको छ, मैले यहाँनिर डाटाबाट चलाइरहेको छु, त्यही भएर यहाँनिर चलिरहेको छैन। हुन त सबै आइएसपीहरूले टिकटक अनब्यान गरिदिइसकेको छ। अब तपाईहरुको मोबाइलमा 5-7 दिनभित्रमा टिकटक चल्छ।